के छ साथी हो, आज चाहिँ मैले तपाईँहरूलाई एउटा एकदमै इन्फर्मेटिभ कुरा दिन गइरहेको छु होइन। यस्तो चाहिँ मैले कहिलेकाहीँ अब आफूले घरमा पनि आफूले सिकेर त्यसपछि गरेको कुरा चाहिँ सेयर गर्नु एकदमै राम्रो कुरा हो। Sharing is caring. हामी ह्युस्टनमा बस्छौँ, यो टेक्ससको पनि प्रब्लम जस्तो लाग्छ मलाई, अब थाहा छैन मलाई अरू स्टेटमा त, तर हाम्रो यहाँ चाहिँ यो कहिलेकाहीँ यो फ्रिजिङ हुन्छ, त्यसपछि कहिलेकाहीँ यो चाहिँ नि स्प्रिङ्कलर सिस्टमहरूको चाहिँ पछाडिको तपाईँको यो ब्याक फ्लो भन्ने हुन्छ होइन। यो मैले धेरैचोटि एक्सपिरियन्स गरेँ। जहिले यो चिसोमा चाहिँ के हुने भन्दाखेरि यो ब्याक फ्लोको एउटा पार्ट चाहिँ तपाईँको जहिले पड्किने के अथवा फुट्ने, अनि त्यो फुटेपछि के हुन्छ त तपाईँको वाटर जताततै कन्ट्रोल, अब त्यो ब्याक फ्लोले चाहिँ तपाईँको वाटर प्रेसरलाई कन्ट्रोल गर्ने हो। अनि त्यो चाहिँ तपाईँको त्यो भाँचेपछि अब वाटर फ्लो कन्ट्रोल हुन सकेन भने त्यसपछि स्प्रिङ्कलर पनि नचल्ने हो होइन। अब यो पालि पनि मैले बचाउँदा बचाउँदै पनि कपडाले टाइट गर्दा गर्दा पनि फेरि भाँचेको थियो। अब हेर्नुहोस्, अब यहाँ ह्युस्टनमा अब धेरै नै गर्मी हुन थाल्छ कि ग्रासहरू फेरि ड्राई हुन्छ, फेरि पहेँलो भयो भने बर्बाद हुन्छ होइन। त्यही भएर स्प्रिङ्कलर सिस्टम चाहिँ चाहिन्छ। आज मैले त्यो पार्ट्स पनि अर्डर गरिसकेको छु। म तपाईँहरूलाई सिम्पल छ, यो प्लम्बरलाई बोलाएर चाहिँ 300 400 500 रुपियाँ खर्च गर्नुभन्दा म तपाईँलाई देखाउँछु कसरी गर्ने। यसलाई तपाईँले मेरो भिडियोहरू फलो गर्नुहोस्। थाहा भएको मान्छेलाई त अलरेडी थाहा भइसक्यो होला, नथाहा भएको मान्छेले गर्नुहोस्, it's worth it. तपाईँले पैसा पनि सेभ गर्नुहुन्छ र काम पनि तपाईँले सिक्नुहुन्छ। Let's go. Main चाहिँ अब यो ब्याक फ्लोको लागि चाहिँ जहिले पनि चाहिने टुल्समा चाहिँ एउटा माइनस स्क्रुड्राइभर अनि एउटा चाहिँ यो 7x16को रेन्ची, त्योभन्दा बढी केही चाहिँदैन। अब यो हामीले यहाँ ऱ्याप गरेर राखेको थियौँ होइन। ब्याक फ्लो यहाँ हुन्छ है। प्रायः जसोको ब्याक फ्लो चाहिँ फेब्को भन्ने ब्रान्डकै हुन्छ होइन। तपाईँहरूले यो होम डिपोमा पाउनुहुन्छ अथवा अनलाइन पनि किन्न सक्नुहुन्छ है। अनि यसको चाहिँ पहिला सुरुमा माथिको यो ऱ्यान्चीले यसलाई निकाल्नुपर्छ, यसलाई अनस्क्रु गर्ने। यो चाहिँ तपाईँको माथिको यसलाई चाहिँ यो केही पनि होइन, यो चाहिँ अब तपाईँको अम्ब्रेला भने जस्तै होइन, यसले चाहिँ कभर मात्रै हो कि, यो सिम्पल कभर हो होइन। यसरी निकाल्ने होइन। अब मेन कुरा यहाँ छ हेर्नुहोस्, अब कभरलाई यहाँ राख्नु, साइडमा राख्नु, कभरहरू तपाईँले किन्नु पनि पर्दैन। मेन भाँचिने चाहिँ यो हो, यसलाई ट्विस्ट गर्ने होइन, साह्रो हुन्छ, यसरी ट्विस्ट गर्यो, एन्टी क्लकवाइज घुमाउने बिस्तारै, त्यसपछि निक्लिन्छ। यहाँ हेर्नुहोस् मेरो के भाँचेछ, म तपाईँलाई एक्ज्याक्टली देखाइदिन्छु अहिले पनि। ल हेर्नुहोस्, यहाँ अलरेडी यो भाँचिसकेको छ, यो डन्डा भाँचेको। अब तपाईँको यहाँभित्र पनि फेरि यो हुन्छ। अनि मैले यसको होल सेटै मगाएको छु, त्यही भएर म दुइटै चेन्ज गर्छु होइन। अर्को मेरो सबै ठिक छ। यहाँभित्र चाहिँ तपाईँको कहिलेकाहीँ ब्लेड र स्प्रिङ हुन्छ। तपाईँलाई ब्रान्ड न्यू फेर्नु छ भने तपाईँले त्यो दुइटा पनि किनेर, अहिले मेरो त यसमा काम चलिरहेको छ, त्यही भएर मैले यसलाई केही गर्नु पर्दैन। यो स्प्रिङ र ब्लेड हाल्नु पनि सजिलो छ। पहिला स्प्रिङ जान्छ, त्यसपछि ब्लेड हालेर क्लकवाइजमा घुमाएपछि ठ्याक्क लगाएर त्यसलाई अड्किएपछि that's good. त्यो चाहिँ घुम्नु पऱ्यो कि, किनभने त्यो पानीको फ्लोमा चाहिँ त्यो घुम्नुपर्छ है। अब हेर्नुहोस्, यो दुइटा पार्ट हो, मैले ब्रान्ड न्यू मगाएको छु। ल हेर्नुहोस्, अनि यो माथिको यसको टाउकोमा चाहिँ यो दिएको हुन्छ नट, जुन चाहिँ हामीले पछि बाहिर लगाउँछौँ। अहिले हामीसँग अलरेडी छ, तर पनि यो नयाँ हो, यो लगाउँ होइन। अनि त्यसपछि यो नयाँ पार्ट भयो। अब चाहिँ पहिला सुरुमा हामीलाई अलिकति यहाँ के दिन्छ त, यो वासर हो। हेर्नुहोस्, यो वासरलाई पहिला निकाल्नु होइन। अनि यसमा चाहिँ के गर्नु भन्दाखेरि यहाँ तपाईँलाई यो किन्दैखेरि आउँछ यो एउटा सानो अब यो पेस्ट जस्तो आउँछ, यसलाई चाहिँ मजाले वासरमा लाउने कि, ताकि पछि त्यो टाइट हुन्छ। पेस्ट हो यो होइन। यसलाई के गर्ने त, यसरी वासरमा लाउने पेस्ट। यो चाहिँ ग्रिज हो के, बुझ्नुभयो नि। अब ग्रिज लाउँछ नि, ग्रिज लगाएपछि के हुन्छ त, तपाईँको बलियो हुन्छ, अनि त्यसपछि टाइट हुन्छ कि, त्यति मात्रै हो यसको आइडिया, त्यति मात्रै हो, अरू केही छैन यसमा चाहिँ। अब यो जान्छ यहाँ फेरि भित्र, यसलाई हालिदिने होइन। यो अहिले पछि लाग्छ। फर्स्ट पार्ट चाहिँ ओके यसरी लगायो होइन, ट्याक्कै यहाँ थ्रेड छ, तपाईँहरूले आफै बुझ्नुहुन्छ। यसरी मजाले लगाइदियो। अब के गर्ने त, फर्स्टमा अहिलेको नयाँ यो मैले तपाईँलाई भाँचेको कुरा म देखाइदिन्छु कहाँ भाँचिन्छ हेर्नुहोस्। जस्तो यसको यहाँ भित्र यो भाँचेको छ, कहिलेकाहीँ सानो माइनर कुरा भाँच्यो भने पनि सक्यो, एकदम कच्चा हुन्छ कि यो, त्यही नराम्रो कुरा हो। अब यहाँ हेर्नु नयाँमा छ त, नयाँमा हेर्नुहोस् ल, केही छैन, क्लिन। यहाँभित्र पार्ट सानो भाँच्यो, त्यसपछि पानी फ्लो हुन थालिहाल्यो, त्यति मात्रै हो। त्यो हुने बित्तिकै तपाईँले आत्तिनु पर्दैन, यो हेर्ने, इन्सपेक्ट गर्ने, अनि प्लम्बर बोलाउने होइन कि। अब हेर्नुहोस्, यसलाई माथि टक्रक्क राख्यो होइन। अब यो माथि टक्रक्क बसेपछि अब लगाएर चाहिँ यसलाई लगाउने, यसलाई अब ट्विस्ट गर्ने हो नि। हेर्नु, यो दुलोको ठ्याक्क मुखमा यो जान्छ, अनि यसलाई घुमाउने अब। तर कहिले लागेन भने, मिलेन भने त्यही अनुसारले पहिला खोलेर फेरि मजाले एडजस्ट गर्ने है। योभन्दा बढी पनि गर्नु भने फेरि भाँचिन्छ होइन। ठ्याक्क देख्नुभयो, यो कालो वासरले पनि त्यहाँ बलियो भएर ग्रिज लगाएको थियो, टाइट भयो होइन। अब केही छैन, सिम्पल छ गाइस। अब यसलाई के गर्ने त, ब्याक टु यो ढक्कन हाल्ने अनि फेरि कसिदिने। यही हाल्ने ढक्कन अनि कस्ने। अनि अलिकति टाइट गर्नलाई यसले।
अनि यहाँ छ त अझै। त्यो चाहिँ कहाँ गयो?
त्यो पुरानो हो, पुरानो नयाँमा पनि आउँछ कि एउटा, अनि हामीले नयाँ युज गरेको। ल अब मैले मेन धारा बन्द गरेको थिएँ होइन, अब हेरौँ यहाँ पानी अब चुन्छ कि चुँदैन। ल अब चुएन, यी अन गरेँ होइन, नत्र यहाँ अहिले यो गरेको भए थलथल पानी चुन्थ्यो। ल हेर्नुहोस् त गाइज होइन, मैले अघि सबै टेस्ट गरेर थिएँ, स्प्रिङ्कलर मजाले चल्न थालेको छ होइन, त्यही हो। अनि अब मैले त्यो जुन चाहिँ प्रब्लम तपाईँहरूलाई भनेको थिएँ स्प्रिङ्कलरमा हुने प्रब्लम, त्यो तपाईँहरूकोमा पनि भएको छ भने त्यही हो, ब्याक फ्लोको भित्रको त्यसलाई भन्छ होइन, फेबकोको ब्रान्डको तपाईँहरूसँग छ भने त्यसलाई त्यसरी चेन्ज गर्ने हो होइन। मैले चाहिँ पहिला पनि चेन्ज गरेको भएर मैले फास्टै चेन्ज गरेँ होइन। तर अब ब्याक फ्लो चल्यो, उता तपाईँको पानी पनि लिक भएको छैन, एभ्रिथिङ गुड, अल गुड छ होइन। त्यही हो, यसरी तपाईँले सानोतिनो कुराहरू घरमा चाहिँ केही बिग्रेको छ भने युट्युब हेर्नुहोस् अथवा कतैबाट चाहिँ नि यसरी नै गर्न सक्नुभयो भने you save money and also you learn a lot, दिमाग सार्प हुन्छ यसले है त। ल पछि पनि यस्तै इन्फर्मेटिभ कुराहरू केही मसँग भयो भने म तपाईँहरूलाई फेरि देखाउँछु। एनिवेज अर्को कुरा भन्दा भन्दै मैले है यो मेरो यो पनि मैले इन्स्टल गरेको आफै हो ब्लिङ्कको। यो क्यामेरा पनि एकदम राम्रो छ। तपाईँहरूले यो क्यामेरा फ्लड लाइट पनि छ, यो रिङ जस्तो क्यामेरा हो, यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि यसको पनि मेरो खास प्रब्लम थियो कि आज मैले यो पनि फिक्स गरेँ। तर यस्तो फिक्स गर्दा आफूलाई खुसी पनि लाग्छ होइन। तर यसको प्रब्लम चाहिँ के भएर रहेछ भन्दा भित्र एउटा सानो कुरा चाहिँ नि तपाईँको वायरिङको प्रब्लम रहेछ, त्यो पनि मैले फिक्स गरेँ। अहिले ब्याक टु नर्मल भइसक्यो, अल गुड। त्यही हो, आज फ्राइडे चाहिँ खासै त्यस्तो केही भएको छैन। आज घरकै काममा सानोतिनो बिग्रेको कामहरू बनाउँदै यसरी नै मेरो फ्राइडे बितिरहेछ। Anyways, have a good Friday, see you later. कहाँ जानु लाग्यो अहिले हामी?
कहाँ जान्छ खै के थाहा, ग्रोसरी गर्न।
वालमार्ट।
चाहिने अहिले हामीलाई आज चाहिने क्विक सामान।
वालमार्ट र इन्डियन स्टोर हो।
अँ, सिल्भर लेक र अनि वालमार्ट। खसीको मासु किन्न त्यहाँ जानै पर्यो सिल्भर लेकमा।
यो मान्छेको कहिले यतैले खुल्ला हुन्छ यो।
ऊ त्यो पनि फर लिज रे त्यो घर।
एउटा कस्तो राम्रो घर त्यो चाइनिजले सुगरल्यान्डमा 7 लाखमा पुरा स्विमिङ पुल पनि भएको दामी थियो राखेको थियो सुगरल्यान्ड अरे। अहिले त होइन, बिस्तारै अब फेरि घरहरू अब फेरि उयो हुन्छ कि डिमान्डमा हुन्छ कि।
ब्याट्री खतम हुन्न?
हुँदैन। आज पनि नो जिम, फ्यामिली टाइम पनि हो होइन। अब आज चाहिँ रेस्ट डे, आज मेरो बडीलाई रेस्ट पनि चाहिएको छ। आज अब कालिजको मासु खाने प्लान छ। अब let's see कसरी बनाउने के बनाउने चाहिँ आज मम्मीले बनाउने। तपाईँलाई नि कालिजको मासु बनाउन आउँछ त?
आउँदैन, कहिले बनाएकै छैन त, कसरी भयो त, खाएको मात्रै छ।
तर त्यो के हो?
कालिजको मासु के हो त्यो, कुखुरा त हो।
कुखुरै हो, तर अब अलिकति अझै त्यो चाहिँ अब अलिकति
परेवा कुखुरा जस्तो त।
त्यो अलिकति फेरि अब गर्मी मासु हो, गर्मी, त्यही भएर धेरै गर्मीमा पनि खानु हुँदैन।
त्यसको मासु तिखो।
तर ठिक छ, अब आजको वेदर त्यस्तो साह्रो गर्मी पनि छैन, ठिकै ठिकै छ। अब त्यही हो प्लान।
यहाँसम्म चाहिँ आउँथेँ वकमा, त्यहाँबाट फेरि उता साइड जान्थेँ।
म त त्यहाँ घरदेखि वालमार्ट, वालमार्टदेखि घर, फेरि घर, फेरि घरदेखि वालमार्ट।
यहाँदेखि उहाँ त फेरि यहाँदेखि पारी पारी गरेर उता निस्किने त्यो उयो भएको ठाउँ के अरे, सबैको कुकुर मात्रै ल्याएको रहेछ बिचरा। डियरलाई पनि ल्याउँछु।
त्यो मान्छे पनि जिम जाने रहेछ।
डियरलाई ल्याउनु पर्ने बिचरा। किन यस्तो आएको? ए त्यो यस्तो कर्नर।
त्यसले अहिले फेस डिटेक्ट गरिरहेछ। मैले जहाँ जहाँ फेस लगेँ त्यहाँ उसले चाहिँ त्यो क्यामेरा चाहिँ त्यहीँ आउँछ कि, त्यसले फेसलाई फोकस गर्छ, अरू चाहिँ बरु ब्लरी हुन्छ कि। त्यो अब जस्तो अहिले तपाईँलाई फेरि गऱ्यो, तपाईँको मुभमेन्ट भयो तपाईँको फेसलाई।
यो फुल कति राम्रो फुल रहेछ। नेपालमा पनि आजकल पुरा छ यहाँ लगाएको छ पर्पल कलरको।
जापानिज उ थियो होइन यो?
ब्लोजम हो के भन्छ? ब्लुम भन्छ, ब्लुम के हो, ब्लुम के हो?
त्यो माहरूको ब्लग त आउनै छोड्यो। मा, तपाईँले मेरो ब्लग हेर्नुहुन्छ भने चाहिँ म तपाईँको फ्यान हो है, जे भए पनि। तपाईँको मलाई बोली नै मनपर्छ। अब हुन त म त भर्खरै सुरु गरेर अब मेरो ब्लग अझै पुगेको छैन होला।
मा मात्रै भनेर कसलाई मा भन्यो भने?
मा भने हाम्रो श्रेष्ठ फ्यामिलीको।
श्रेष्ठ फ्यामिलीको भन्नु।
माको मलाई बोले स्टाइलै मनपर्छ फर्स्टमा त। प्लस मा चाहिँ अलिकति नेचुरल वेमा फनी हुनुहुन्छ होइन।
अनि आजकल ब्लगमा किन न?
आजकल मा आउनु भइरहेको छैन। इनकेस तपाईँले मेरो ब्लग हेर्नुहुन्छ भने प्लिज कसैले हेरेर चाहिँ नि हेर्छ भने पनि यो भिडियो यसो सेयर गरिदिनु होला, ताकि मालाई मैले खास यो क्वेसन सोधे हो। जिना दिदीसँग कहिलेकाहीँ कुरा हुन्छ इन्स्टाग्राममा, जिना श्रेष्ठ। खास जिना श्रेष्ठ दिदीको ब्लग चाहिँ अब मम्मीले पहिला पहिला गार्डनिङको ब्लग हेरिदिइरहनुहुन्थ्यो, त्यहाँबाट चाहिँ अनि हेर्न थालेको। यस उहाँको गार्डनिङ स्किललाई चाहिँ एकदमै मान्नुपर्छ। दर्शन ब्लग पनि हेर्छु, दर्शन ब्लग पनि मनपर्छ। स्पेसल्ली दर्शन ब्लग मैले कसरी हेरेको भन्दाखेरि अब हुन त अब दिदीहरूले हेर्दा हेर्दै हेरेको, तर म चाहिँ दर्शन ब्लगमा मैले फर्स्ट भिडियो हेरेको भनेकै हजुरआमाले गाउनु भएको
नानीमा।
नानीमाले मिठो गीत गाएदेखि चाहिँ अनि मैले त्यो भिडियो खास हेर्न थालेको। अनि अहिले पनि अब कहिलेकाहीँ टाइम भयो बेलामा म हेरि नै रहेको हुन्छु। र प्लस मलाई त्यहाँको भ्युजहरू, दार्जिलिङको नेचुरल त्यो हिमाल पहाडको भ्युजहरू पनि एकदम मनपर्छ। दर्शन पनि एउटा जे होस् राम्रो हार्डवर्किङ ब्लगर हो, उसको कन्टेन्टहरू जहिले पनि राम्रै आइरहेको हुन्छ, त्यही भएर मैले उसलाई पनि फलो गर्छु। त्यस्तै हो। एउटा कुरा क्विक याद आयो कि यो बच्चामा होइन, अब हामी त स्कुल पढ्दाखेरि कहिले हुन्छ नि, कहिले गुड डे, कहिले के होइन, यस्तै बिस्कुटहरू त खान्थ्यो नि त। त्यही भएर अहिले चाहिँ मैले यो हेरेको यो हुन्छ नि, पहिला त यही बिस्कुट यत्रो हुन्थ्यो, अहिले त हरेक बिस्कुटको साइजै यस्तो सानो भएर मैले खास के अरे याद नगरे हो कि आज मलाई त्यो याद आयो कि मम्मीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, नेपालमा सबैको त्यस्तै छ। अब जस्तो यो मैले पहिला नेपालमै खान्थेँ, यो त यत्रो ठुलो हुन्थ्यो, अब यसको साइज पनि घटाएर रहेछ। अब एउटा नाइस भन्ने यो कोकोनट बिस्कुट थियो, अब यो त झन् यसको त झन् अहिले त झन् यत्रो हुन्थ्यो, अहिले त झन् यो 3 टाइम्स सानो भएछ। त्यसपछि यो हुन त यहाँ चाहिँ ठुलो खाले, तर यो ठुलो भए पनि पहिला हामीले यस्तै खान्थ्यो कि। अब अहिलेको यो साइज चाहिँ के भयो भने सबै बिस्कुटको साइजहरू चाहिँ एकदम सानो भएर रहेछ भनेर मलाई खास त्यो युनिक लाग्यो। यो 50-50 मैले पहिला कति खान्थेँ, तर यो यत्रो सानो चाहिँ थिएन कि, पहिला यत्रो ठुलो हुन्थ्यो, मलाई थाहा छ कि यो सबै कुराको त्यही त हो नि चेन्जेस। त्यही भएर मैले एउटा सानो यो पनि सम्झेको बेलामा यो भिडियो पनि मैले राखिदिइहालेको। आज केही छैन, अब सपिङ भइरहेछ। अब अहिले म त्यहाँ घर पुगेपछि अनि फेरि केही इन्ट्रेस्टिङ कुरा छ भने खिच्छु, त्यही हो। अब चाहिँ फाइनल स्टप मेरो सबै अमेरिकामा भएको प्रायः मान्छेहरू सबैलाई मनपर्ने वालमार्ट। अहिले म वालमार्टमा आएको छु। वालमार्टमा यहाँ छुटेको सामान सबै पाउँछ, त्यही लिइरहेको छौँ। अब यहाँबाट त्यसपछि लागिन्छ घरतिर, अनि मजाले पकाएर खाने, इन्जोय गर्ने आजको फ्राइडे होइन, हल्का ड्रङ्क पनि हुने, त्यही त हो नि।
एकचोटि लग्यो, एकचोटि खाएको छैन। पर्सि छ।
गाइज तपाईँहरूले मैले यो ब्लगमा चाहिँ कहिले पनि बनाएको छैन, मैले सम्झेको बेला बनाइदिइहाल्छु होइन। यो छ नि, यो एउटा क्विक स्न्याक कहिले तपाईँहरूलाई मनपर्छ भने ट्राई गर्नु नबिर्सिनुहोस् होइन। Bagel chips and cream cheese dip. मलाई चाहिँ गुलियोमा चाहिँ मलाई त्यस्तो गुलियो हुँदैन होइन, यो स्ट्रबेरीको डिप मलाई एकदम मनपर्छ। अनि अर्को लास्टै मिठो हुने भनेको चाहिँ यो चाइभ एन्ड ओनियनको के, like try this out man, you will love it. थोरै हुन्छ होइन, मिठो हुन्छ। गाडीमा चट्ट कहिले खान लाग्छ भने गाडीमा चट्ट बस्दै खाँदै ड्राइभ गर्दा खाँदा आनन्द आउँछ। अहिले म चाहिँ यो स्ट्रबेरीको एउटा लिन्छु, तपाईँहरू खाने हो यो। अनि अर्को कुरा मैले एउटा कुरा अझै भन्न लागेको थिएँ, सेयरिङ गर्नु पऱ्यो नि त थाहा भएको कुरा होइन। हेल्थ वाइज आजकल मान्छेहरू धेरै कन्सर्न पनि भइरहेको हुन्छ। अब भनौँ न कसैको होइन, अब कहिले कहिले मान्छेलाई फेरि अब सुगरहरू पनि कम खानुपर्ने हुने हुन्छ कसैलाई। त्यही भएर चाहिँ यदि if you guys are looking for some healthy dessert होइन, मैले यो धेरैचोटि ट्राई गरेको छु। यहाँ CLIO Clio भन्नेको ब्रान्डको यो एउटा चाहिँ भनिला फ्लेभर, मैले चाहिँ स्ट्रबेरी खाएको छु, भनिला अहिलेसम्म खाएको पनि छैन। यो चाहिँ आइसक्रिम हो है, मिठो आइसक्रिम जस्तो हुन्छ, भित्र चाहिँ योगर्टले बनाएको हो, ग्रिक योगर्ट फेरि, अनि यसमा प्रोटिन पनि हुन्छ। सो बेसिकली तपाईँहरूले डेजर्टै खानु भएको छ, मिठो पनि हुन्छ तर हेल्थी।
यो चाहिँ ट्राई गर्न नबिर्सिनुहोस्। यो पनि मैले थाहा भएको कुरा भनिदिइरहेको। Look at this Clio mini Greek yogurt bar, ठ्याक्क आइसक्रिमकै फ्लेभरमा टकटक मिलेको हुन्छ होइन, आइसक्रिम जस्तै। Good for the dessert, healthy. फेरि अब यही डिपार्टमेन्टमा आउँदा मैले आज चाहिँ म अब कति पछि वालमार्ट आएको हो नि त होइन, म वालमार्ट आउँदा म फेरि कहिले एक्साइटेड हुन्छु, किनभने मलाई पहिला पहिलाको मेमोरीहरू याद आउँछ। अब नेपालीलाई लस्सी त डेफिनेटली प्रायःलाई मनै पर्छ होइन। अब इन्डियनकोमा पनि हामी रेस्टुरेन्टमा जाँदा खाइ नै रहेको हुन्छ, तर तपाईँलाई लस्सीकै कम्पेरिजनमा A to Z no any difference हो भने यो चोबानीको डिफ्रेन्ट फ्लेभरमा पाउँछ। यो लस्सी पनि खानुहोस्। This is the best lassi you get in Walmart.
Mango lassi.
Mango lassi, but this one is peach flavor. But you have a lot of different flavor. Mango खान छ भने यहाँ छ ल, mango हो, mango. Get that. आज होइन यो चाहिँ मैले फेरि फर्स्टमा होइन चिकन काट्न लागेको होइन है। म त एकदमै आज आफूले आफूलाई अलिकति लकी फिल गरिरहेको छु, स्पेसली अमेरिकामा चाहिँ। अहिले मसँग यहाँ कालिज छ होइन। अब कालिज मैले कहिले खाएको पनि थिएन, नेपालमा पनि खान खाएन मैले है। अनि अमेरिकामा झन् अब कालिज खान पाएपछि चाहिँ अलिकति मलाई आफूलाई लक्की फिल भइरहेको छ। Let's see, कालिज एकदमै मिठो र एकदमै तिखर अनि एकदमै हुन्छ नि, एकदमै यो मिठो हुन्छ भन्ने मैले सुनिरहेको थिएँ होइन। अनि आज चाहिँ अब घरमा अब त्यही फ्राइडेको दिन होइन, रमाइलो फ्यामिलीसँग बसेर त्यही मेरो आज खाने प्लान पनि त्यही छ। त्यही भएर अहिले मैले यहाँ यो कालिजलाई काट्न लागेको छु होइन। अब यो कालिज चाहिँ आज मजाले चरचर भुटेर बनाएर चट्ट लाएर वाइनसँग दिनुपर्छ। ल साथी हो, अघि भनेको जस्तै कालिज चाहिँ तम तयारी भएको छ, मम्मीले बनाउनु भयो आज कालिज होइन। अब मैले यहाँ प्लेटमा सर्भ गरेर टेस्ट दिन्छु। Let's see. अब मान्छेहरूले चाहिँ एकदमै कालिजको एकदमै तारिफ गरेको मैले सुनेको छु, आफूले चाहिँ खाएको छैन, न थाहा पाएसम्म कसरी भन्ने, त्यही भएर खान्छु। अनि यहाँ आलु र काँक्राको अचार पनि छ मलाई मनपर्ने। So let me give you the taste test है त। ल एउटा पहिला खाइहाल्नु नि त, कस्तो रहेछ त कालिज। चियर्स। ओहो, कालिज त खाइयो अर्कै लाग्यो मलाई त। अब म त यसको एक्सप्लेनेसन पनि गर्न आएन, तर जोस् कता कता खै अलिअलि हड्डीहरू चपाउँदाखेरि लोकल कुखुराको जस्तो पनि अलिअलि स्वाद चाहिँ आयो आउँछ होइन, तर यसको टेस्ट चाहिँ मलाई जस अलिकति वे डिफ्रेन्ट लाग्यो, अलिकति फरक छ, तर मिठो लाग्यो। एकदम तिखर छ कि, किन भन्दाखेरि यस्तो तिखर चरा चाहिँ मैले खाएको छुइनँ होला अहिलेसम्म। पहिला त लोकल कुखुरा खाँदाखेरि तिखर लाग्थ्यो, यो त लोकल कुखुरा भन्दा त धेरै तिखर हुने रहेछ, एकदम मिठो लाग्यो। एउटा अझै खान्छु है, एउटा। मजाले पाकेको छ। अब चरचर भुटेको थियो, फ्राई गरेको थियो होइन, एकदम मिठो लाग्यो। एनिवेज तपाईँहरू पनि लकी हुनुभयो भने अमेरिकामा कालिज खानुभयो भने खानुहोस्। खाएको मान्छेहरूको लागि त अब भन्नै परेन, नखाएको मान्छेहरूको लागि चाहिँ man you need to try कालिज।